लगाइ यति भयो खेर गएन, मेहनत व्यर्थ गएन। अब मैले सार्ने काम पनि गरेँ, यहाँनिर थोरै सारिदिएको छु। Hey guys, good morning, welcome back to my new vlog. Okay finally guys, अहिले चाहिँ 7:30 बजिसकेको छ। म चाहिँ ब्रेकफास्ट खानलाई क्यान्टिन जानलाई रेडी भएर अहिले बाहिर निस्किसकेको छु गाइज। स्टिल आजको मौसम यस्तो प्रकारको छ, क्लाउडी नै छ गाइज। अनि यहाँ हल्का हिउँ मात्र हिउँ छ, अनि यता सबै हिउँ पग्लिसकेको छ। जाडो जाडो कुनै पनि हालतमा अब जाडो छैन गाइज। अब गर्मी मौसम चाँडै नै सुरु हुँदैछ अनि यहाँको माथिको हिउँहरू पनि सबै पग्लिसकेको छ। ल गाइज, अब चाहिँ हामी सर ब्रेकफास्ट खानेछौँ। ब्रेकफास्टमा के कति छ म तपाईँहरूलाई देखाउनेछु। Let's go canteen, let's go. Breakfast हाम्रो मिसो सिरो, काँचो अन्डा खाना, यो एउटा च्याउको सस गाइज, अनि यहाँनिर माछा छ। म खानेछु यता बाँकी। फाइनली साथीहरू मिठो ब्रेकफास्ट पनि खाइयो गाइज, मजा आयो धेरै समयपछि होइन। अन्डा भाइ, काँचो अन्डा होइन, पहिला चाहिँ मलाई मिठो लाग्दैन थियो, अहिले त काँचो अन्डा मलाई मेरो फेभरेटै बन्यो गाइज। अनि तातो भातमा बिचमा काँचो अन्डा हालेर यस्तो हल्लाउनु पर्छ होइन गाइज, मिक्स मार्क्स गर्नुपर्छ, त्यो पाकेको जस्तै हुँदछ। अनि यहाँको सस हुन्छ गाइज, अलिकति नुनिलो सोया सस सर्लक्क हालेर खाँदा त यस्तो चिप्लो होइन, मेरो त एक मिनट जति पनि सबै खान सकिदिएर क्या, मजा आयो तर है। पेट पनि फुलफुल भएको छ बिहान ब्रेकफास्टको साथमा। अब चाहिँ टट्ट लुगा लगाएर काममा जानु छ गाइज है। Let's go. अब चाहिँ लुगा लाउनेछु अनि काममा जान्छु, भरे आएर फेरि हामी भेट्नेछौँ। Let's go. Okay final guys, यो समय चाहिँ मैले चट्ट रूपमा लुगा लगाएर रेडी भइसकेको छु होइन। अब सिम्पल यहाँ एक्सेसरीहरू पनि लाउनु पऱ्यो होइन। यो चाहिँ मेरो नाउँ प्लेट हो होइन, ब्याच हो गाइज, यहाँ चट्ट लाउनु पर्छ। कुन पोस्ट हो होइन, कुन पोस्ट हो, अनि मेरो नाम चाहिँ काताकानाबाट छ होइन, जापानिज भाषाबाट। अनि घडी आवश्यक हुन्छ गाइज होइन, कति बजे कुन खाना लग्ने, कति बजे के गर्ने भन्ने हेर्नको निम्ति घडी चाहिँ अनिवार्य छ। मोबाइल निकालिराख्नु चाहिँ अलिक अड हुन्छ, बोक्नु चाहिँ पाइन्छ तर हेर्न अप्ठ्यारो हुने भएर घडी चाहिँ अनिवार्य छ मेरो काममा। अनि यो पेन एउटा पनि चाहिन्छ गाइज, पेन नभई नहुँदैन गाइज चाहिँ। पेन किन भन्दा होइन, कुनै कुरा वर्डहरू नबुझेको छ भने यस्तो मेमो गर्नुपर्ने हुन्छ होइन, लेख्नुपर्ने हुन्छ यसरी। अनि यहाँ अझ पानाहरू टनाटन बाँकी छ गाइज चाहिँ, चट्ट लेखेर चाहिँ राख्नुपर्ने हुन्छ। अनि केही कुराहरू भन्यो भने चाहिँ यस्तो लेख्ने बानी गरेको मानिसहरूलाई चाहिँ जापानिजहरूले राम्रो भन्छ, त्यही भएर म पनि राम्रो हुनु कोसिस गर्दैछु। अनि यस्तो एउटा हुन्छ पेपर, आज के कति गेस्ट आउँछ के कति आउँदैन भनेर यसमा अग्रिम थाहा हुन्छ, त्यो एउटा पेपर पनि लिइराखेको हुनुपर्छ। अनि फाइनलमा मास्क एउटा बोक्नुपर्ने हुन्छ गाइज, यो मास्क पनि अनिवार्य छ अरे कोरोना पछि, पहिले चाहिँ छैन, पहिले चाहिँ नलाउँदा पनि हुन्छ र अहिले चाहिँ कोरोना पछि चाहिँ अनिवार्य भएको छ। अब चट्ट मास्क लगाउने छु गाइज। अब चाहिँ काममा जानेछु, कामबाट आएर चाहिँ हामी भेट्नेछौँ। See you guys, bye, फेरि आउनेछु। Let's go. ल ओके फाइनल गाइज, यो समय चाहिँ म ब्रेकमा आइसकेको छु गाइज। अहिले चाहिँ यसो घुम्नको लागि बाहिर निस्किसकेको छु गाइज। अनि साथमा म चाहिँ नुहाउनु पनि जानलाई सबै टावेलहरू लिएर आइसकेको छु यो सबै गाइज। अब चाहिँ सुरुमा पहिला हामी घुम्न जानेछौँ। अनि घुम्नुभन्दा पहिला चाहिँ साँच्चै नै अस्ति नै हामीले खाएको त्यो हुन्छ नि खोले साग के कत्रो भयो, अब हामी त्यो पनि हेर्नेछौँ गाइज। अनि त्यो यसलाई सार्नुपर्ने काम पनि छ, त्यसलाई सारिदिनेछौँ। अनि धेरै भएमा चाहिँ घरमा पनि लिएर आउनेछौँ, के कति हुन्छ हेरौँ गाइज। अहिले म यहाँ पुलको नजिकमा आइसकेको छु। कस्तो मजाको मौसम छ गाइज होइन, यस चिसो चिसो हावा चाहिँ चल्दैछ। यहाँ चाहिँ घाम लागेको छैन गाइज, तर यता पुल पछाडि चाहिँ तपाईँले देख्न सक्नुहुन्छ पुल अगाडि चाहिँ पुरै घाम लागिरहेको छ गाइज। अनि यहाँ खोला पनि छ ठुलो होइन, यो खोलाको पानी आज धमिलो आइरहेछ। अनि पानीको बाफ धेरै भएर होला। यहाँ माथि चाहिँ ड्याम छ गाइज होइन, बत्ती निकाल्ने ठाउँ छ। अनि त्यो ड्यामको पानी यो छोडेको हुनुपर्छ जहाँसम्म लाग्छ। पानी चाहिँ धमिलो छ, अनि ठुलो बेगको साथ पानी आइरहेको छ। अनि यहीँ नजिकै तपाईँहरूलाई म झर्ना पनि देखाइदिनेछु गाइज होइन। हाम्रो काम गर्ने ठाउँबाट मजाले देख्दैछु, यस्तो झर्ना छ गाइज, यहाँनिर झर्ना झरिरहेको छ। यो झिक्री चाङ्रीले गरेर राम्ररी देखिएन गाइज होइन, यो झिक्री झाङ्रीले गरेर। तर यहाँ बब्बालको पानी आइरहेको छ। म चाहिँ बुट लाएर आएको छु गाइज होइन यस समय। यहाँनिर छ गाइज यस्तो प्रकारको झरना झर्यो, झर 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 झरना पनि छ गाइज है। ल गाइज, अब हामी अगाडि बढ्नेछौँ। अनि के कस्तो छ खोले साग, के कस्तो भयो हामी हेर्नेछौँ।
भिडियो बनिरहनु होला, भिडियोमा नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब पनि गरिदिनु होला। जाडो मौसम छ, यस्तो तातोमा बस्नु भनेको गाइज। यहाँ चाहिँ घाम लाग्यो है गाइज, घाम लाग्यो, घाम लाग्यो, मजाको घाम लागेको छ यो समय गाइज। ओके गाइज, अब चाहिँ हामी जानेछौँ। दामी दामी दामी, यो रुख क्या बबाल छ, यस्तो हल्को छ, यस्तो सिद्धाको रुख छ है। एउटा नि दलिन, एउटा घरमा एउटा दुईवटा तिनवटा चारवटा घट्टीमा पनि चारवटा दलिन पुग्छ। यहाँको घर सबै काठको हुन्छ, यस्तै काठहरूको त होला नि है। गजबको छ। हावा के विधि हावा चल्यो हो यो, हावाको बेगले गरेर होला गाइज, हावाले पुरै छातै उडाएर लिएर रहेछ, यहाँनिर छातै छ गाइज है, यस्तो अवस्था छ। ल ओके फाइनल्ली गाइज, यो समय चाहिँ म यहाँ खोले सागको लोकेसन भएको ठाउँमा आइसकेको छु। खोले साग भएको ठाउँमा होइन गाइज, अहिले चाहिँ पुरै हावा धेरै चलिरहेको भएर उठ्नै हुँदैन गाइज, यस्तो हावाले बतासिरहेको छ कि मलाई उडाउनु जस्तो हावा चलिरहेको छ यो समय गाइज होइन। यो लोकेसन चाहिँ यही हो गाइज होइन। खोले साग यहाँ मजाले थियो, छ पनि गाइज, तर पानीको बेगले गरेर खोले साग सबै यहाँ तल पुरै दबिएको रहेछ गाइज होइन। अब यसलाई चाहिँ अलिकति उद्धार गरेर यहाँ माथि राखिदिनु पर्ने फिल मलाई भएको छ गाइज। अब चाहिँ म सार्ने छु होइन, चट्ट लगाउँ भनेको है खोले साग। अस्ति त यहाँ पुरा त्यो थियो, अहिले चाहिँ यस्तो भएछ कि पुरै दबेछ नि। आमामा के साह्रो चिसो पानी यो आइसै छ त आप्पो नि। ला सब ल्याउले पुरै थाकेछ गाइज, एकचोटि सफा गरिदिनु पर्यो। यस्तो दामी थियो यो, अहिले पनि खाना चाहिँ मिल्ने चाहिँ छ, तैपनि अब यस्तो त के लानु हो र होइन। यसलाई त अलिक संरक्षण गर्नुपर्छ। यो पुरै यो ल्याउलाई हटाउनु पर्यो पहिला सुरुमा। कहाँ यत्रो पानी आइरहेछ यहाँबाट है, यो सब हिउँ पग्लिएको पानी, लास्टै चिसो पानी पो रहेछ त आमा, टन्न आइरहेछ। यिनीहरूलाई चाहिँ अब सार्नु पर्यो गाइस, यस्तो लिएर टन्नै छ छन् चाहिँ हो हेमजी। उहाँ कति धेरै आयो त, यत्रो छ। यसलाई चाहिँ यो पारी पारी लगिदिनु पर्यो। ओहो ल है, यहाँ चाहिँ अलिक पानीको भाव अलिक कमै छ, अनि यस्तो पनि राखिदियो भने चाहिँ अलिक मजाले फैलिन्छ जस्तो लागिरहेछ कि मलाई चाहिँ। यहाँनिरतिर राखिदिनु पऱ्यो अलिक छेउछाउमा, नबग्ने गरेर एउटा ढुङ्गाले पनि थिचिदिनु पऱ्यो क्या होइन, यस्तो हुन्छ होला। चट्टै यहाँ राखिदिउँ, फैलिन्छ होला यो, हेरौँ के हुन्छ। पाइप पनि छ, यो पानी खानेपानीको लागि जोडिरहेको पानी पनि छ। नसरे त हुन्थ्यो, सरे त हुन्थ्यो, फेरि बगाएर तल लगिदिने हो कि। यहाँनिर हेरौँ है त के हुन्छ। ओके फाइनल्ली गाइस, सार्ने काम पनि भयो गाइस। अनि हातमा चाहिँ यो के भन्छ, एक मुठा सानो, एक मुठा त होइन, एक औँला के भन्छन् समथिङ समथिङ चाहिँ यति आएको छ गाइस होइन। खाना योग्यको चाहिँ थुप्रो मात्रामा छ, तर सानो सानो के राम्रै भएन छ, सबै त्यो लेउले छोपेर यसलाई त पुरै सास्ती भएको रहेछ। अनि यति मात्र छ गाइस है। यो पनि खानुपर्छ, यो फ्राई गरेर थोरै अन्डा सन्डासँग मिसाएर खायो भने यो पनि मिठो हुन्छ गाइस, थोरै भए पनि। यहाँ यस्तो मजाको पानी बगिरहेको छ, खतरा पानी आयो कि धेरै नै ठुलो पानी भएको कारणले चाहिँ पुरै सर्लक्कै छोप्यो कि। अनि मैले चाहिँ अलिकति पन्साइदिएको छु त्यो लेउहरू, अहिले चाहिँ यस्तो देखिएको छ। तर कस्तो मजाले हाँगा आइरहेको छ, मजाले फैलिन्छ जस्तो छ। हेरौँ के हुन्छ। अब यो सबै हिउँ हटेपछि आउनुपर्छ। अहिले चाहिँ हातै ठिटाउने भयो, हातै झर्ने जस्तो, यो आइसै छोएको जस्तो फिल भएको छ यो समय गाइस। यो चाहिँ अब म प्लास्टिकमा हाल्ने छु। प्लास्टिक चाहिँ गजबको ठुलो लिएर आएको, तर फाइदा भएन। लगाइ यति भयो, खेर गएन, मेहनत व्यर्थ गएन। अब मैले सार्ने काम पनि गरेँ, यहाँनिर थोरै सारिदिएको छु, अनि यहाँ पनि अलिकति मैले अलि सरसफाइ गरिदिएको छु होइन। अब राम्रो हुन्छ होला। अब चाहिँ घरतिर फर्कनुपर्छ गाइस, रुमतिर नुहाउनु जानु टाइम पनि भइसकेको छ, ड्युटी पनि जानु छ। हावा कस्तो चलेको ल गाइस, यतातिर चाहिँ मैले भालु मात्र आउँछ भन्ठानेको थिएँ यो जङ्गलमा, यहाँ पँधेल पनि आउँदो रहेछ गाइस। यो सब खनिरहेको छ हेर्नुहोस् त गाइस, यो पुरै यस्तो राम्रो ठाउँ त कस्तो बनाइरहेको छ, यो सब बँदेलले खनेकै हुनुपर्छ 100% होइन। यहाँ अलिकति खोताको फुलको निशान छ यहाँनिर, अनि यहाँ सब खनेको छ। यो पुरै यो पानी भर हो कि थाहा भएन होइन, पुरै यति पुरै भाग खनिरहेको छ कि गाइस। यहाँ पनि खनिरहेछ, पुरै खनिरहेछ, पुरै यो माटो सब हट्ने गरेर यहाँ पनि खनिरहेछ पुरै। अब किराहरू पाउँछ होला नि त यो समय होइन, गडेउलाहरू किराहरू, अनि खानलाई यो बँदेलको काम हो सब। यता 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 पुरै खनिरहेको छ है। बेलुकातिर आउनुपर्छ, भेटिन्छ नि बेलुका र बिहान चाहिँ पुरै भेटिन्छ। यहाँ चाहिँ मृग बँदेल भालुहरू पुरै भेटिन्छ। अनि यो चाहिँ आइसक्रिम यहाँ, ओहो के साह्रो साह्रो, वा यो त फुटबल जस्तो, वा। यहाँ पनि खनिरहेको छ है, यस्तो मजाले खनिरहेको। अब गाह्रो यस्तो हालत छ। स्टिल यहाँ चाहिँ हिउँ छ, जाडो छ। गाइस अब फर्किन छु। हात चिसो सेलायो सेलायो सेलायो, हात सेलायो, हात चिसो छिरायो भन्नु खोजेको सेलायो गाइस हात त लास्टै चिसो। हा जताततै पानी छ गाइस, यहाँ पनि मुनि ताल जस्तै रहेछ, पानी छ गाइस यो तल्किरहेको ठाउँमा है। हा के साह्रो हावा चलेछ, ल नोइज प्रब्लम आउने होला है। ल गाइस अब हामी चट्ट रुम जानेछौँ, चट्ट गाइस पहिला उफर जानेछौँ, फ्रेस भएर हामी रुममा जानेछौँ, अनि रुममा भेट्नेछौँ। गाइस। ओके फाइनली गाइज मिठो खाना पनि खाएर आइयो, नुहाएर पनि आइयो गाइज। जिउ आनन्द सन्चो भएको छ। एकछिन म अब चाहिँ यसो ढल्केर बसिरहेको गाइज, ढाडको प्रब्लम हुन लागिरहेछ, त्यही भएर ढाड अलिअलि दुख्न लाग्यो जस्तो भएर सिधा यस्तो पोजिसनमा बसिरहेको छु गाइज यो समय। हो गाइज अब आधा घन्टा रेस्ट गर्नेछु, त्यसपछि म काम पनि जानुपर्ने छ गाइज। अब म एकछिन रेस्ट गर्नेछु, त्यसपछि काममा जान्छु, अनि कामबाट आएर हामी फेरि पनि भेट्नेछौँ गाइज।
いたします。お疲れ様でございます。本日のご来館誠にありがとうございます。早速でございます。本日の夕食と明日の昼食の予約をさせていただきます。本日の
okay finally guys अहिले चाहिँ म ड्युटी सकाएर घरमा रुममा आइसकेको छु गाइज। अब चाहिँ एक सेकेन्डमा लुगा फेर्नेछु गाइज, यस्तो छ। Let's go ready. Right finally guys मैले त लुगा चुट्कीमा फेरिसकेको छु। आजको दिन टफ रह्यो गाइज होइन, काम कुरा सकिसकेको छ। अब चाहिँ चट्ट रेस्ट गर्नुपर्ने छ गाइज। तपाईँहरूको दिन के कस्तो भयो कमेन्ट गर्नु नभुल्नु होला गाइज। तपाईँहरू के कति गर्नुहुन्छ, कुन कुन ठाउँबाट भिडियो हेर्नुहुन्छ प्लिज कमेन्ट गर्नु होला गाइज। अब चाहिँ एकछिन रेस्ट गर्नेछु, then video पनि एडिट गर्नु छ गाइज, अनि अलिकति पढ्नु पनि काम छ गाइज। आजको भ्लगलाई म यतिकै राख्न चाहन्छु, अनि भोलिका दिनमा फेरि पनि नयाँ बिहानीका साथ नयाँ भ्लग लिएर म तपाईँहरूको माझ उपस्थित हुनेछु। अहिले चाहिँ तपाईँ स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, खुसी रहनुहोस्, अनि खुसी पनि बाँड्नु होला। Let's see you अनि बाई गाइज। आजलाई यति नै, भोलि फेरि भेटौँला। Bye guys.